नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ आजदेखि चाहिँ फेरि एउटा राम्रो कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको छ। सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न मिल्ने यो चिज नेपालमा रहेको सम्पूर्ण जेनरल पब्लिकको निम्ति चाहिँ यो आइपिओ चाहिँ खुलेको छ र सो आइपिओको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। कस्तो किसिमको कम्पनी रहेको छ, यसले कति किता निष्कासन गर्दैछ र यसमा हामीले कति किता दिँदाखेरि एकदम उपयुक्त हुनेछ, यो आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ, यसको नेटवर्थ कति रहेको छ र यसको इपिएस कति रहेको छ र यसमा चाहिँ हामीले लगानी गर्न योग्य छ कि छैन, सोको बारेमा भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ आजदेखि खुल्न गइरहेको कम्पनीको नाम रहेको छ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनी भन्ने कम्पनी रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ अदर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ सोलर प्यानल, जुन सोलर हुन्छ, सोलर प्लान्ट लगाएर चाहिँ त्यसबाट चाहिँ विद्युत उत्पादन गरिरहेको छ र सो विद्युत चाहिँ नेपाल विद्युत प्राधिकरणसँग चाहिँ बिक्री पनि यसले गरि नै रहेको छ। हाल यस कम्पनीले चाहिँ बाँके जिल्लाको रैनापुर भन्ने स्थानमा चाहिँ प्योर इनर्जी 1 र प्योर इनर्जी 2 गरेर दुईटा प्लान्ट लगाएको छ र सो प्लान्टबाट 10-10 मेगावाट गरेर कुल 20 मेगावाटको चाहिँ यसले ग्रिडमा चाहिँ जोडेको छ। नेपाल विद्युत प्राधिकरणको चाहिँ नेसनल ग्रिडमा चाहिँ जोडेर बिक्री गर्दै आइरहेको छ भने यो कम्पनीको मुख्य लगानीकर्ता भनेको चाहिँ हाम्रो गोल्यान ग्रुपको रहेछ भने त्यसै गरी चाहिँ हाम्रो आरएल निग्रो डेभलपर्स लिमिटेडले मिलेर चाहिँ यो कम्पनी चाहिँ काम गरिरहेको छ भने यो प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2018 जुन 19 चाहिँ खुलेको हो। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ आजदेखि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले चाहिँ कुल आफ्नो चुक्ता पुँजी, यस कम्पनीको चुक्ता पुँजी भनेको करिब 80 करोड रुपियाँ रहेको छ र सो 80 करोडको चाहिँ यसले 20% बराबरको चाहिँ प्राथमिक सेयर चाहिँ निष्कासन गर्न गइरहेको छ आजदेखि। र यस कम्पनीले 20% चाहिँ प्राथमिक सेयर निष्कासन गर्न जाँदाखेरि करिब रु 16 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हो। कुल यस कम्पनीले जम्मा 16 लाख किता आइपिओ निष्कासन गरेकोमा सो आइपिओ चाहिँ स्थानीय बासिन्दा र जेनरल दुवैको निम्ति रहेको थियो। 16 लाखबाट 10% भनेको आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति यस कम्पनीले अगाडि नै निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। लोकल पिपुलको निम्ति करिब 1,60,000 किता चाहिँ यसले निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो भने त्यसपछि बाँकी रहेको करिब 14,40,000 कितामध्ये सोको 10%ले हुन आउने करिब 1,44,000 किता नेपालबाट श्रम स्वीकृतिको लागि गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 62,000 किता म्युचुअल फन्डलाई यसले निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र त्यसै गरी 3%ले हुन आउने करिब 43,200 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ निष्कासन गरेको थियो। सो पनि यस कम्पनीले यस अगाडि नै आइपिओ चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने अहिले अन्तिम चरणमा चाहिँ यसले नेपालमा रहेको सर्वसाधारण हामी जस्तो पब्लिक सबैजनालाई चाहिँ यो कम्पनीले अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले कुल करिब 11,95,200 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको छ। 11,95,200 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ, यसको इपिएस कस्तो रहेको छ, नेटवर्क कस्तो रहेको छ। तपाईँले कुनै पनि कम्पनीमा चाहिँ लगानी गर्न जाँदै हुनुहुन्छ भने चाहिँ त्यो कम्पनी के कम्पनी हो, त्यसको इपिएस कस्तो रहेको छ, नेटवर्क कस्तो रहेको छ भन्ने कुरो चाहिँ जानकारी चाहिँ एकदम लिनुपर्ने हुनेछ है। नत्र भने तपाईँलाई सधैँ आइपिओहरू खुल्दाखेरि चाहिँ कस्तो खालको कम्पनी हो भनेर तपाईँले आफैले चाहिँ बुझ्न सक्नुहुनेछ है। इपिएस भनेको चाहिँ प्रति सेयर आम्दानी भन्ने गरिन्छ। प्रति सेयर आम्दानी भनेको सो कम्पनीले चाहिँ 100 रुपियाँ लगानी गर्दाखेरि चाहिँ 100 रुपियाँको चाहिँ कति रुपियाँ पैसा कमाइरहेको छ त हाल भन्ने कुरो चाहिँ जनाउँदछ भने नेटवर्थ भनेको चाहिँ सो कम्पनीको चाहिँ लगानी गरेको जुन पैसा रहेको छ त्यसको सम्पूर्ण खर्च कटाउने हो भने चाहिँ त्यसमा कति रुपियाँ पैसा चाहिँ रहन्छ, सोलाई चाहिँ हामी नेटवर्थ भन्छ। त्यसको लगानी चाहिँ कति रहेको छ भन्ने कुरो चाहिँ नेटवर्थले जनाउँदछ। यदि त्यसमा चाहिँ सम्पूर्ण खर्च कटाइदिने हो भने चाहिँ सोमा हामीलाई कति रिटर्न आउँदैछ, हाम्रो लगानी गरेको पैसाबाट रिटर्न आउने चाहिँ कति हो त वास्तविक त्यसको भ्यालु भन्ने कुरो चाहिँ नेटवर्थले जनाउने गर्दछ। साथीहरू, यो कम्पनी इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ 2 रुपियाँ 75 पैसा नेगेटिभमा रहेको छ। 2 रुपियाँ 75 पैसा चाहिँ नेगेटिभ माइनसमा रहेको छ भने त्यसै गरी यसको नेटवर्थको कुरा गर्ने हो भने चाहिँ करिब 96 रुपियाँ 45 पैसा रहेको छ। 96 रुपियाँ 45 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ हाम्रो ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ 96 रुपियाँदेखि 288 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले चाहिँ 296 रुपियाँदेखि 288 रुपियाँ चाहिँ यो सेकेन्डरी मार्केटमा यसको न्यूनतम पनि ओपनिङ रेन्ज चाहिँ हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले कति किता चाहिँ आइपिओ एप्लाई गर्न मिल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ 10 कितादेखि तपाईँले म्याक्सिमम् 10,000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ है। तर तपाईँले धेरै आवेदन दिँदैमा धेरै आइपिओ पर्ने चान्स हुन्छ भन्ने चाहिँ हुँदैन। तर तपाईँलाई मन लागेको खण्डमा चाहिँ तपाईँले 500, 1000, 2000 जति किता पनि आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने र सबैलाई 10 किता दिन पनि एकदम मुस्किल पर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ 10 किताभन्दा चाहिँ धेरै आवेदन दिनु चाहिँ आवश्यकता चाहिँ पर्दैन। न्यूनतम 10 किता त दिनै पर्यो, त्योभन्दा घटी त दिन मिलेन। तर त्योभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्ने चाहिँ आवश्यकता चाहिँ छैन, किनकि 10 किता नै सबैलाई दिनु पर्न चाहिँ एकदम मुस्किल रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा धेरै आवेदन दिइरहनु पनि आवश्यकता छैन। तर तपाईँलाई यदि मन लागेको खण्डमा चाहिँ तपाईँले 20 किता, 30 किता, 50 किता, 100 किता, 500 किता, 1000 किता तपाईँले जति पनि दिन सक्नुहुनेछ। तर धेरै आवेदन दिँदैमा धेरै पर्ने भन्ने चाहिँ हुँदैन। धेरै परेको खण्डमा चाहिँ 10 किता मात्र पर्ने हो, त्योभन्दा धेरै कसैलाई पनि पर्दैन। कतिपय साथीहरूले चाहिँ 50 किता, 100 किता अलि धेरै आवेदन दिँदाखेरि पर्ने चान्स धेरै हुन्छ हो भनेर सोध्नुहुन्छ। त्यस्तो चाहिँ केही पनि हुँदैन है। तपाईँले 10 किता दिए पनि तपाईँलाई पर्ने चान्स उत्तिकै हुन्छ, तपाईँले 100 किता दिएको खण्डमा पनि तपाईँलाई पर्ने चान्स उत्तिकै हुन्छ। त्यस कारणले गर्दा भाग्यमै भर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 10 किता दिँदाखेरि नै ठिकठाक हुनेछ। तर मिल्न चाहिँ तपाईँले जति किता पनि दिन मिल्छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ 10 किताको सेयर पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 11,95,200 किता चाहिँ नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूको निम्ति चाहिँ यो कम्पनीले निष्कासन गरेको हुनाले र यस कम्पनीमा स्वाभाविक रूपमा चाहिँ आइपिओमा चाहिँ आवेदन चाहिँ ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि गोला प्रथाद्वारा बाँडफाँड गर्ने रहेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ भाग्यमानी लगानीकर्ताहरू जसले 10-10 किता पाउनुहुनेछ उहाँहरू जम्मा करिब 1,19,530 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नुहुनेछ। जम्मा करिब 1,19,530 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर चाहिँ हात पार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चान्स चाहिँ रहेको छ। तपाईँले चाहिँ यदि म्याक्सिमम चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने चान्स चाहिँ धेरै नै रहेको छ। कि म्याक्सिमम भनेको चाहिँ तपाईँको फ्यामिलीबाट, तपाईँको यदि फ्यामिलीमा चाहिँ तपाईँको बुवा मम्मी हजुरबा हजुरआमा होइन, छोराछोरी दिदी दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ तपाईँको घर परिवारबाट 5-6 जना 7 जनाको चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा एक न एकजनालाई चाहिँ पर्ने चान्स चाहिँ एकदम हाई भएर चाहिँ आउनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ रेटिङको बारेमा चाहिँ यसलाई केयर रेटिङ नेपालले चाहिँ रेटिङ गरेको छ। रेटिङ चाहिँ केयर एनपिडब्ल्यू प्लसको रेटिङ पाएको छ। लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम रहेको छ भनेर चाहिँ हामीले चाहिँ यो कम्पनीमा चाहिँ बुझ्न सक्दछौँ भने साथीहरू, यो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कति मूल्य पुग्ला त होइन, यसको हामीलाई कति प्रफिट होला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनी पनि जम्मा यसले 16 लाख किता मात्र आइपिओ निष्कासन गरेको कारणले गर्दाखेरि यो कम्पनीलाई पनि हामी लो क्यापकै कम्पनी भनेर भन्न सक्दछौँ। र यो कम्पनीको पनि हामीले न्यूनतम पनि प्रति किता चाहिँ 600 रुपियाँदेखि 800 रुपियाँ पुग्न सक्ने सम्भावना रहेको छ भने यदि नेप्से चाहिँ राम्रोसँग बढेको खण्डमा र लगानीकर्ताहरू र यसमा लगानीकर्ताहरूको मनस्थिति एकदम परिवर्तन भएको खण्डमा होइन, एकदम लगानीकर्ताहरू उत्साहित भएको खण्डमा चाहिँ यसको प्रति किता चाहिँ तपाईँको बढेर चाहिँ 1000 रुपियाँदेखि 1200 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ एकदम उच्चतम रहेको छ है। तपाईँले लगानी गरेको 1000 चाहिँ तपाईँको 10,000देखि 12,000 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र एकदम लगानी गर्न चाहिँ ठिकठाक एकदम राम्रै कम्पनी भनेर बुझ्न सक्दछौँ। किनकि तपाईँले अब 1000 रुपियाँ लगानी गरेको खण्डमा तपाईँलाई न्यूनतम पनि 8000 देखि 10,000 होइन रुपियाँ चाहिँ तपाईँले सेकेन्डरी मार्केटबाट चाहिँ रिटर्न लिन सक्नुहुनेछ भने चाहिँ त्यो एकदम प्रोफिटको कुरा हो होइन, एकदम राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले स्वाभाविक रूपमा चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्न चाहिँ अवश्य मात्रामा चाहिँ नछोड्नु होला होइन। तपाईँले घर परिवारबाट चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। र साथीहरू, यो आवेदन चाहिँ आज चैत्र 28 गतेदेखि तपाईँले 10 बजेदेखि 10 बजिसकेको छ अलरेडी। तपाईँले मेरो सेयरको चाहिँ माई आस्फामा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने वा तपाईँसँग यदि डिम्याट एकाउन्ट छ भने तपाईँले कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ फर्म मागेर पनि फर्म भरेर पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसको अन्तिम मिति भनेको चाहिँ तपाईँको वैशाख 2 गतेसम्म रहेको छ। छिटोमा बन्द हुने भने वैशाख 2 गतेसम्म रहेको छ र वैशाख 2 गतेसम्म चाहिँ सब्सक्राइब नभएको खण्डमा चाहिँ यसको समय चाहिँ बढेर वैशाख 11 गतेसम्म जानेछ। तर हाल चाहिँ पहिलो दिनमै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ वैशाख 2 गतेसम्म बेलुका 5 बजेसम्म चाहिँ भरिसक्नुपर्नेछ। आज चैत्र 28 गतेदेखि वैशाख 2 गते बेलुका 5 बजेसम्म चाहिँ आवेदन दिइसक्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट चाहिँ आवेदन दिनुहोला साथीहरू। घर परिवारबाट जतिजना मेम्बरहरू हुन्छ उहाँहरूले पनि आवेदन दिनुहोला। र कतिपय साथीहरूले सोध्नुहुन्छ फरेन इम्प्लोइबाट चाहिँ आवेदन दिएको होइन, त्यसमा परेन र फरेन इम्प्लोइबाट आवेदन दिँदाखेरि परेन भने चाहिँ कि हामीले यसमा आवेदन दिन मिल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अवश्य मिल्छ। तपाईँले यदि फरेन इम्प्लोइबाट चाहिँ आइपिओ नपरेको खण्डमा चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन पनि सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि ढुक्क भएर चाहिँ सम्पूर्ण लगानीकर्ताहरू, तपाईँ यदि नयाँ आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँले पनि दिन मिल्छ। सबै जेनरल पब्लिक है, सबैजनाले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन मिल्छ र अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँ प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओको बारेमा कति एक्साइटेड हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।